जेनजी आन्दोलनबाट जननिर्वाचित सरकार ढलेपछि सुशीला कार्की नेतृत्वमा बनेको सरकारले जेनजीहरूसँग बुधबार 10 बुँदे सम्झौता गरेको छ। मुलुकमा व्याप्त भ्रष्टाचार र कुशासन विरुद्ध आन्दोलनमा उत्रिएका जेनजीले संविधान संशोधनदेखि सम्पत्ति शुद्धिकरणसम्म गर्ने गरी सरकारसँग सम्झौता गरेका हुन्। सरकारका तर्फबाट प्रधानमन्त्री सुशीला कार्की र जेनजीका तर्फबाट शहीद परिवारका सदस्य भोज विक्रम थापाले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री कार्कीले नै सम्झौतामा हस्ताक्षर गरेकाले यसलाई विशेष महत्त्वका साथमा हेरिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको सरकारले आन्दोलनलाई जनआन्दोलनको रूपमा स्वीकार गरेको छ। मुलुकमा व्याप्त भ्रष्टाचार निर्मूल गर्न उच्च स्तरीय आयोग गठन गर्ने सम्झौता पत्रमा उल्लेख छ। अहिले भ्रष्टाचार सम्बन्धी अनुसन्धान र मुद्दा दायर गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। तर सरकार र जेनजी बीच भ्रष्टाचार अन्त्य गर्न उच्च स्तरीय आयोग गठन गर्ने सहमति भएको छ।